कृषि, पर्यटन, उद्योग र पूर्वाधार सुसंस्कृत समृद्ध नगर सैनामैनाको आधार भन्ने मूल नाराका साथ स्थापित सैनामैना नगरपालिका स्थानीय तहको निर्वाचन पश्चात विकास निर्माणका हिसाबले अग्रसर देखिएको छ। 2074 असोजमा स्थानीय तहको निर्वाचन सम्पन्न भएपछि निर्वाचित जनप्रतिनिधिहरूले उच्च प्राथमिकता दिई तीव्र गतिमा काम गर्दै आएका छन्। विक्रम सम्वत 2073 साल फागुन 27 गते राज्यको पुनर्संरचना पश्चात साबिकको सालझण्डी गाविस गाभिन गई बृहत सैनामैना नगरपालिका बनेको हो। सैनामैना नगरपालिका भित्र सबै जात जाति, भाषा भाषी, संस्कृति एवं परम्पराको सम्मिश्रण रहेको छ। सैनामैना नगरपालिकामा 11वटा ओडा रहेका छन्। यी ओडाहरूमध्ये सैनामैनाको ओडा नम्बर 8 सांस्कृतिक विविधता र सामाजिक एकतामा धनी छ। यस ओडामा सबै जात जातिको मिश्रित बसोबास रहेको देखिन्छ। स्थानीय तहमा जनप्रतिनिधिहरूको व्यवस्था भएसँगै ओडाभित्र पूर्वाधार विकास निर्माणका कामहरू भएका देखिन्छन्। यस ओडामा पछिल्ला 2 वर्षमा विकास निर्माणका कामले तीव्रता पाएको देखिएको छ। यस अवधिमा स्थानीय तहका जनप्रतिनिधि विकास निर्माण र सेवा प्रवाहमा सक्रिय भएका छन्। ओडामा रामशरण नेउपाने ओडा अध्यक्ष, ईश्वरी भण्डारी, देवनारायण ढकाल, पार्वती श्रेष्ठ, इनमाया सुनार ओडा सदस्य जनप्रतिनिधिको रूपमा क्रियाशील रहनु भएको छ। यस ओडामा चालु आर्थिक वर्ष 2077-78मा 57,86,842 रकम मध्ये 34,86,842 बजेटको काम सम्पन्न भएको छ भने 23 लाख बजेटको काम सम्झौता भई सञ्चालनको चरणमा रहेको छ। यसरी हेर्दा समग्रमा चालु आर्थिक वर्षमा ओडाभित्र 60% काम भइसकेको छ। खास गरी ओडाभित्र सडक, खानेपानी, बिजुली बत्ती लगायतका पूर्वाधार निर्माणका साथै कृषिमा आत्मनिर्भर बनाउन विभिन्न कार्यक्रम सञ्चालन गरिएको देखिन्छ। ओडा स्तरीय सडक स्तर उन्नतितर्फ ओडाभित्र 4165 मिटर सडक कालोपत्रे भएको छ। 31,99,000 बजेटबाट ओडाभित्रका सडकहरू स्तर उन्नति गरिएको हो।
अनि बाटो बनेपछि त हाम्रो यहाँको फोहोर पानी फाल्नलाई हामीलाई ठुलो समस्या थियो। यो पानी कटाउनलाई इत्यादि नालीले त सबै कुरा ठिक भएको छ। बाटामा हिँड्दा बर्खामा पनि किचिल किचिल भएको थियो, त्यस समाधान हुन्छ भन्नेमा हामी ढुक्क भएका छौँ। सुविधा भएको छ। तर बर्खामा जुन बाढी आउँदा अब यो मेचर रोडबाट उत्तर साइड डुब्ने सङ्ख्या बढी भएको हुनाले हाम्रो शान्ति टोलको पूर्वपट्टि रहेको जुन खोला छ त्यो खोला परार साल त सफा गरेको, अहिले पनि सफा गरिरहेन भने हाम्रो डुब्ने धेरै सङ्ख्या झन् बढी आएको छ। बाटो बनाउँदा त हामीलाई केही पनि अप्ठ्यारो भएको छैन। हामीले यहाँ अवरोध पनि गरेनौँ। यो शान्ति टोलभित्र हामी सबैले आफ्ना घर परे पनि जे जे परे पनि पर्खालहरू तोडेर सबै गरेर हामीले बाटो बनाउनलाई सहज पनि बनाइदियौँ। किनभने हामीलाई नै हाम्रै हो यो बाटो, हामी नै यहाँ बस्ने हो भनेर हामीले त्यसरी सहज बनाइदिएको। हामी यहाँ कुनै पनि विवाद गरेनौँ।
यस्तै ओडाभित्रका अव्यवस्थित बाटोहरूको स्तर उन्नति स्वरूप 1,37,842 बराबरको बजेटबाट ग्राभेल गरिएको छ। यस्तै वडा नम्बर 8 अन्तर्गत बाँसगढीमा प्रदेश सरकारको 20 लाख बजेटबाट नाला निर्माणको काम जारी छ। सूर्यनगर भर्सी जाने बाटोमा सडक बोर्डको लगानीमा 200 मिटर कालोपत्रे सम्पन्न गरिएको छ। भर्साटोलमा ओडाको 4 लाख बजेटबाट नमुना बस्ती रिङ रोड कालोपत्रे सडकको काम सञ्चालन भएको छ। यस्तै ओडाको विभिन्न ठाउँमा 4,50,000 बजेटमा नाली निर्माण गरिँदैछ। प्रदेश सरकारको बजेटबाट ओडाभित्र सडक स्तरोन्नतिका कामहरू भइरहेका छन्। प्रदेश सरकारको गत आर्थिक वर्षको 70 लाख र चालु आर्थिक वर्षमा 10 लाख बजेटबाट रामापुर लौधापानी सडकको लगभग 1300 मिटर कालोपत्रे गरिएको छ। यो परियोजना निर्माण कार्य सञ्चालनमा छ।
फेरि वार्ड नम्बर 8मा बाटाघाटाका विकास चाहिँ भएका छन्, नभएका चाहिँ होइनन्, कोही हुन बाँकी पनि चाहिँ होलान् होइन। समग्रमा हेर्दाखेरि वार्ड नम्बर 8मा चाहिँ विकास भएकै छ, नभएको भन्न चाहिँ मिल्दैन। विकास निर्माणका कुराहरू त अब गर्नुपर्ने अझै काम त धेरै नै छन्, ती त समयले चाहिँ माग गर्दै जाँदा बनाउँदै जाने कुरा हो, बन्दै जाने कुराहरू हो होइन। नत्र अब अहिले उसको कार्यकाल, वार्डको कार्यकाल हेर्दा बल्ल 3 वर्षको कार्यकाल लगभग चाहिँ भयो। यो कार्यकालमा आफूले सक्दा चाहिँ वार्डले गर्नुपर्ने काम, सानातिना कामहरू भइराखेका छन्। कतिपय कामहरू के भन्दा अब लगानी अहिले गऱ्यो, फेरि आइसल पनि तोडेर फेरि अर्को किसिमको बनाउनु पर्ने लगानीहरू अलिक दीर्घकालीन सोच अलि चाहिँ देखिएको छैन धेरै ठाउँमा। अहिले बनायो आइसल तोड्यो, अहिले बनाएको चिज अहिले नै तोड्न पर्ने, यसो सरसल्लाह अलिकति गाउँमा जुन लिनुपर्ने मान्छेहरू चाहिँ हुन्, एउटा भिड जम्मा गर्ने, तर चाहिँ वास्तविक सरसल्लाह चाहिँ नलिने एउटा परिपाटी चाहिँ छ होइन।
यस्तै प्रदेश सरकारकै 1-1 करोडको लगानीमा नालीसहित मेजर रोड र शान्तिमार्ग सडक कालोपत्रे निर्माण कार्य जारी छ भने प्रदेश सरकारको गत आर्थिक वर्षको 50 लाख र चालु आर्थिक वर्षमा 76 लाखको बजेटबाट रामापुर हुँदै लुम्बिनी रोडसम्म कालोपत्रे सडकको काम भइरहेको छ। 1 लाख बजेटबाट वडास्तरीय ह्युम पाइप खरिद सम्झौता भएको छ। वडाको 1 लाख बजेटबाट विभिन्न स्थानमा विद्युत पोल तथा जडान कार्य 50% सम्पन्न भएको छ। इङ्गुरिया बनरहवा नदीमा 5 लाख बजेटबाट वडास्तरीय तटबन्धको काम गर्ने गरी सम्झौता गरिएको छ। वडाको शान्ति टोलमा सुविधा सम्पन्न साप्ताहिक हाट बजार निर्माणको काम अन्तिम चरणमा पुगेको छ।
यो झिलिमिली भन्नुपर्छ यो ठाउँलाई। म आफ्नो तर्फबाट उपनाम राखेको झिलिमिली, तर यो देवस्थान खानेपानीको प्राङ्गणमा टोलको हिसाबले शान्ति टोल भित्र पर्दछ। यहाँ यो जुन यो रमाइलो आज आएर यस्तो किसिम देख्न पाइन्छ भनेर सोचेको पनि होइन। यहाँ बाटो पनि थिएन, घाटो पनि थिएन, एउटा कुलो थियो, कुलाको आडबाट हिँडौँला भनेर यहाँ आएर बसेको। अहिले यो सबै श्रेय हाम्रा प्रतिनिधिज्यूहरू जसको योगदान छ त्यो उहाँहरूले नै आफूले आफूलाई सम्झनुहुनेछ। तर हामी सिङ्गो हिसाबले नगरपालिका अन्तर्गत अध्यक्षज्यू लगायत हाम्रो यस वार्डको अझ यस ठाउँलाई विशेष गरेर पहल गरेर रात दिन खटेर काम गर्ने हाम्रो ईश्वरी, हाम्रो सदस्य ईश्वरी भण्डारी र हाम्रो यहाँका प्रतिनिधि सबैलाई म एउटा यो स्थानीयवासीको नाताले हृदयदेखि नै उहाँहरूप्रति श्रद्धा समर्पण गर्छु र उहाँहरूलाई जुन गरेको काम हो त्यसको लागि धेरै धेरै शुभकामना।
वडाको शान्ति टोलमा 1 लाख बजेटबाट किरातेश्वर मन्दिरमा अधुरो ट्रस्ट निर्माण कार्य सम्पन्न भएको छ। ऐतिहासिक मेलाका रूपमा परिचित भड्सा महोत्सव स्थलमा 1 लाख बजेटबाट शौचालय निर्माणको काम सम्झौता भएको छ। यस्तै विपन्न र फुसको छाना भएका परिवारलाई जस्तापाता वितरणका लागि 1,50,000 बजेटबाट कार्य सञ्चालन गरिएको छ। वडाको भाटाचौरमा रहेको सरस्वती कुण्ड बोलबम मन्दिरमा रङरोगनका लागि 50,000 बजेट, वडा स्तरीय सरसफाई कार्यक्रम अन्तर्गत 1 लाख, वडा स्तरीय स्वास्थ्य परीक्षण कार्यक्रमका लागि 1 लाखबाट काम सञ्चालन गरिएको छ। वडामा कृषि औजार तथा बिउ बिजन वितरण अन्तर्गत 3 लाख बजेटबाट वडाभरिका सम्पूर्ण परिवारलाई ड्रागन फ्रुटका बिरुवा वितरण गरिँदैछ। वडाभित्र विभिन्न अन्य आयमूलक कामहरू समेत भएका छन्, जस अन्तर्गत एग्रोबेट तालिम, फलफुल खेती, लैङ्गिक हिंसा विरुद्धको तालिम लगायतका कार्यक्रमहरू वडामा सञ्चालन गरिएको छ। चालु आर्थिक वर्षको अन्य तालिमहरू भने कार्यान्वयन हुने चरणमा छन्।
जस्तो हामी निर्वाचित भएर आउँदाखेरि हाम्रो सैनामैना नगरपालिका वडा नम्बर 8 मा म जति नै यो वडाको हुँ, यो वडामा हिँडिरहेको छु, मलाई यो वडाको विषयमा सबै कुरा थाहा छ भनिरहँदा पनि प्रत्येक वडाको सबै ठाउँ थाहा नहुँदो रहेछ। हामी निर्वाचनमा चुनावको बेलामा हिँड्दाखेरि हामीलाई थाहा भएको थियो यो ठाउँ यस्तो छ, यो ठाउँ यस्तो छ, यो ठाउँमा गर्नै पर्ने छ, हिँड्नै नसक्ने ठाउँहरू पनि थिए, तीहरू हामीले एकदम लोकेट गरिरहेका थियौँ। र अहिले चाहिँ नि हामीले ती सबै हामी त्यो बेलामा हिँड्न नसक्ने ठाउँहरू कुनै पनि टोलमा कुनै पनि बाटाहरू हिँड्न नसक्ने अवस्थामा छैनन्। अब हाम्रो वडामा एका दुई नयाँ प्लटिङ गरेका र बस्ती नबसेका बाटाहरू बाहेक कुनै पनि बाटाहरू चाहिँ अब हाम्रो स्तर उन्नति नभएका बाटाहरू छैनन्। र त्यस पछाडि हामीहरू लागेर पुगेसम्म एकदमै खटेर त्यो कामहरू गरेका छौँ। यो आर्थिक वर्षमा पनि 4165 मिटर स्तर उन्नतिको काम हामीले गरिसकेका छौँ। कृषकहरूलाई कृषि औजार तथा बिउ बिजन वितरण गर्ने कार्यक्रम भनेर एउटा कार्यक्रम राखेका थियौँ। विषादी छिट्ने चाहिँ मेसिन, टङ्की, स्प्रे टङ्की प्रत्येक टोलमा दुई दुईवटा, 6वटा टोल छन्, 12वटा टङ्की। र हाम्रो वडामा करिब 1300 घर परिवार छन्। प्रत्येक 1300 घर परिवारलाई अहिले आएको यो अब विश्वमै नयाँ खालको एउटा फल ड्रागन फ्रुट भनेर भनिन्छ, त्यो फ्रुट चाहिँ प्रत्येक 1300 परिवारलाई हामीले वितरण गर्दैछौँ। पुरै मिहिनेत गरेर हामीलाई जिम्मेवारी दिएर पठाइएको हो। अब वास्तवमै अहिले ती सुकुम्बासी 50, 60, 70 वर्षदेखि हामी सुकुम्बासी हौँ, हामी भूमिहीन हौँ भनेर बसेका व्यक्तिहरूलाई चाहिँ अहिले गुण लगाउने बेला हो। एकजनालाई पनि काम गर्दाखेरि चाहिँ अलि राम्रोसँग काम नगरेर एकजनाको छुटाइयो भने वास्तविक पीडित हुनुहुन्छ उहाँ। हाम्रो नेपालमा कोही पनि सुकुम्बासी नरहोस्, कोही पनि भूमिहीन नरहोस् भनेर सरकारले जुन एउटा योजना लिएर आएको छ त्यसलाई साकार पार्न हामी लागिरहेका छौँ।
ओडामा विभिन्न तहबाट प्राप्त बजेटबाट विकास निर्माण, पूर्वाधार निर्माणसँगै स्थानीय ओडावासीहरूको जीवनस्तर अभिवृद्धिका निम्ति विभिन्न कामहरू भएका देखिन्छन् भने ओडाले भावी योजनाका रूपमा इङ्गुरिया लिफ्ट सिँचाइ योजना सुचारू गर्नुपर्ने, सिँचाइको लागि पक्की कुलो निर्माण कामलाई अघि सारेको छ।
सैनामैना नगरपालिका वार्ड नम्बर 8 मा विकास निर्माणको काममध्ये अहिलेसम्म भएका कामहरूमा हाम्रो उन्नत ग्राभेलको काम चाहिँ सम्पन्न भएको छ, जसमा चाहिँ 31,79,000 हाम्रो विनियोजित बजेट थियो भने त्यो सम्पूर्ण काम सम्पन्न भइसकेको छ। अधुरो ट्रस्ट थियो हाम्रो किरातेश्वर मन्दिरको साइडमा, त्यो ट्रस्टको काम पनि सम्पन्न भएको छ वडा स्तरीय बजेटबाट। खाल्टाखुल्टी पुर्ने वडा स्तरीय बजेट थियो 1,37,000को, त्यो काम पनि हाम्रो सम्पन्न भइसकेको छ भने अन्य अरू धेरै कामहरू चाहिँ सम्झौताको लागि समिति गठन भएर सम्झौताको लागि अगाडि बढेको अवस्था छ। वडा स्तरीय तटबन्धको लागि पनि 5 लाख रुपियाँ बजेट वडा स्तरले विनियोजन गरेको छ। प्रदेश सरकारबाट पनि हाम्रो यस वार्डमा निकै महत्त्वपूर्ण कामहरू भएका छन्, जसमध्ये रामपुर लौदापानी सडकमा चाहिँ पोहोर सालको 70 लाख र अहिलेको 10 लाख गरेर काम अगाडि बढिरहेको छ भने त्यसलाई निरन्तरता दिने प्रक्रियामा छौँ। र रामपुरदेखि शिवराज नेउपानेको घर हुँदै लुम्बिनी सडक जोड्ने बाटोमा पिचको काम भइरहेको छ भने शान्ति टोलमा पनि नालीको काम भइरहेको छ र त्यसमा 1 करोडको बजेट परेको थियो। मेजर सडकमा पनि 1 करोडको काममा नाली निर्माण भइरहेको छ र पिच पनि हुने अवस्थामा चाहिँ छ। सूर्यनगरमा भड्सी जाने बाटोमा पनि नगर स्तरको बजेटबाट चाहिँ केही भाग 200 मिटर जति पिचको काम भएको छ। बाँसगढीको जहाँ हाट बजार लाग्ने ठाउँ थियो त्यो हाट बजारमा चाहिँ स्वास्थ्य चौकी बनेको कारणले त्यो बजारलाई अन्यत्र स्थानान्तरण गर्नुपर्ने भएको हुँदा त्यहाँ एउटा शौचालयको आवश्यक छ। त्यो रकम पनि अब नगरमा हामीले चाहिँ माग्ने योजना बनाएर हामी चाहिँ वडा समितिबाट पास गरिसकेका छौँ भने अब विकास निर्माणको काममा यसै गरेर हामी निरन्तर लागिरहने हाम्रो वडा समितिको टिमले पूर्ण रूपले मलाई साथ दिएको छ र यस्तै साथ दिइरहोस् भन्ने चाहिँ म कामना गर्न पनि चाहन्छु।
सैनामैना वडा नम्बर 8 ले अझै विकास निर्माण गर्दै जनताको मनोभावनालाई समेटेर अघि बढ्न सकोस्, हाम्रो पनि शुभकामना।